यतिखेर हाम्रो बिचमा पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा हुन्छ। कृष्णहरि बास्कोटाजी,
हजुर नमस्कार ऋषि,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
अब देशको अर्थतन्त्र कता जाँदैछ, बजेट बन्दैछ र आगामी बजेटमा अर्थतन्त्रलाई सुधार्नको लागि के के गर्नुपर्छ?
अहिले नेपाल राष्ट्र बैङ्कले जारी गरेको पहिलो 8 महिनाको तथ्याङ्क अनुसार हाम्रो मुद्रा एक प्रकारले महँगी 3.75% मात्रै वृद्धि भएको छ। आयात 11.2% बढेको छ। निकासी 57.2% बढेको छ। नेपाली युवाहरूले रेमिटेन्स नेपालमा 9.4% अहिले पठाइरहेको अवस्था छ। हाम्रो शोधनान्तर अवस्था 310 अर्ब रुपियाँले घनात्मक छ र अहिले विदेशी मुद्राको सञ्चित 17 अर्ब डलरभन्दा बढी छ। यो हिसाबले नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार मुलुकको अर्थतन्त्र बिस्तारै लयमा आउँदैछ।
त्यसो अर्थतन्त्र सुधार उन्मुख छ
अर्थतन्त्र सुधार उन्मुख छ। आगामी आर्थिक वर्ष अर्थमन्त्रीले करिब 19 खर्ब 66 अर्बको बजेट बनाउँदै हुनुहुन्छ। राष्ट्रिय योजना आयोगले त्यो सिलिङ तोकेको छ। त्यो आकारको बजेट ठेउनको निमित्त आन्तरिक राजस्वमा भने विशेष मेहनत अर्थमन्त्रीले गर्नै पर्छ।
किन तपाईँ त राजस्व सचिव पनि बनेको व्यक्ति हो कृष्णहरि बास्कोटाजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि देशको अर्थतन्त्र सुधार्नुपर्छ, तपाईँ अर्थ मन्त्रालयमा बसेर पनि काम गर्नुभयो, तर हिजो रामेश्वर खनालजीले एउटा प्रतिवेदन बुझाउनु भएको छ, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनको कुरा गर्न चाहन्छु। यो प्रतिवेदनमा जे जे कुरा छ तपाईँले पढ्नुभयो,
त्यो प्रतिवेदन सरसर्ती अहिले जति पनि सामग्रीहरू सञ्चार माध्यममा आए त्यसको आधारमा सरसर्ती पढियो।
अब त्यसले चाहिँ देशको अर्थतन्त्रलाई कायापलट गर्न सक्छ?
त्यसमा मूल कुरो रामेश्वर खनालले अर्थतन्त्रमा के समस्या छ भन्ने कुरा पहिचान गर्नुभएको छ। समस्याको जड भनेको हाम्रो चाहिँ सङ्घीयतामा प्रशासनिक खर्च बढेर गयो, राजनैतिक हस्तक्षेप अत्याधिक बढ्यो, निजी क्षेत्र पनि अपेक्षाकृत रूपमा जिम्मेवार हुन सकेन, पुँजीगत बजेट खर्च भएन, सामाजिक सुरक्षामा अत्याधिक लगानी हुँदै गयो। यसर्थ हामीले केही न केही अर्थतन्त्रमा देखिएका यी समस्याको समाधानको निमित्त अग्रसर हुन सानो सानो सुधारले पुग्दैन। सानो प्वाल परेको भए तालो हालेर हुन्थ्यो, अलि ठुलै प्वाल परिसकेको हुनाले राम्रैसँग सिउन पर्छ भन्ने भावको उहाँको प्रतिवेदन भएको महसुस गरेँ।
होइन, समस्याको समाधान खोज्नुपर्छ। हाम्रो देशमा अर्थतन्त्र छ नि सुधारोन्मुख हुनैपर्छ। अर्थतन्त्र सुधारोन्मुख भएन भने देशमा विकास असम्भव छ, होइन? अब तपाईँले हेर्नु भएको छ, तर जनताका प्रतिनिधि पाल्न मात्रै हामीले बढी चाहिँ मिहिनेत गर्नु पर्यो क्या।
हो
देशमा तीन तहको सरकार छ, धेरै जनताका प्रतिनिधिहरू छन्, उनीहरूलाई तलब खुवाउनै मुस्किल पर्छ, उनीहरूलाई सेवा सुविधा दिनै गाह्रो छ, सबैलाई चाहिन्छ फेरि सेवा सुविधा। हेर्नुहोस्,
हो
गाउँपालिकादेखि नगरपालिका, पालिका सरकारदेखि सङ्घीय सरकार अथवा प्रदेश सरकारमा हेर्नु त तामझाम त्यहाँ। अब एउटाजना तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु, होइन, यो जनताले सुनिरहेको कार्यक्रम छ।
हो,
एकजना व्यक्ति जिल्ला जानुभयो, नेताहरूको अघि पछाडि कतिवटा गाडी हुन्छ? 8-10वटा 20वटा गाडी।
हुन्छ 20-25वटा।
अनि त्यो तामझाम देखाउने हो नेताहरूले,
अब अर्थतन्त्र सुधारको निमित्त ऋषि तपाईँको यो असाध्यै यो लोकप्रिय कार्यक्रमको माध्यमद्वारा मैले के भन्छु भने हाम्रो मुलुकमा जे चिज छ त्यसमा हामी अगाडि बढ्न पर्यो। जस्तो नेपालमा युरेनियम छ, पत्ता लागेको छ, हामी कहाँ सुन खानी छ, त्यसलाई उत्खनन गर्न सकेनौँ। अहिले नवलपरासीमा तामा फलाम खानी चाहिँ हामीले सुरुवात गऱ्यौँ, हामीसँग तामा खानी छ। यस्तै गरी हामीसँग चाहिँ जम्मै स्प्रिङ वाटर, हामीले जति पनि पानीहरू बोतलिङ गरेर विश्वव्यापी रूपमा बेच्न सक्छौँ। यार्सा गुम्बा लगायतका जडीबुटीहरू नेपालमा असाध्यै हामी महत्त्वपूर्ण, त्यसबाट चाहिँ विशेष आम्दानी गर्न सक्ने अवस्था छ। यस्ता महत्त्वपूर्ण कुरा जे नेपालमा छ, खास गरी नेपालको हस्तकलाका सामग्रीहरू विश्व बजारमा अत्यन्त प्रख्यात छ। पहिला पहिला नेपालबाट गलैँचा गएको थियो, नेपालबाट चाहिँ रेडिमेड गार्मेन्ट गएको थियो, नेपालबाट अदुवा चिया अहिले पनि गइरहेको छ। यसर्थ हाम्रो कम्पेरिटिभ एडभान्टेज भन्छ, जे कुरामा क्षमता छ त्यो कुरामा हामीले जोड दिन सकेनौँ। अन्यत्र हाम्रो जोड जाँदा अर्थतन्त्र बिस्तारै शिथिल हुँदै गयो।
होइन, शिथिल हुँदै गयो। तर त्यसमा त दलहरू चुके नि त, उनीहरूले देशमा क्रान्ति गरे, आन्दोलन गरे, तर व्यवस्था परिवर्तन गरे, अवस्था परिवर्तन गर्न सकेन नि त कृष्णहरि बास्कोटाजी।
हो, त्यसको निमित्त त ऋषि तपाईँले बेला बेलामा भनिरह मैले पनि सुन्छु। जस्तो हाम्रो छिमेकी मुलुक एउटा भनौँ न भारतमा भनौँ, भारतमा 1947मा एउटा प्रजातन्त्र आएपछि त्यहाँ नेहरूले, त्यहाँ प्रणब मुखर्जीले अर्थमन्त्री भएर, मनमोहन अधिकारीले प्रधानमन्त्री भएर, अहिलेका नरेन्द्र मोदीले गरेको काम चीनमा गयौँ भने माओले सुरु गर्नुभएको, त्यसपछि देङ स्याओपिङले, त्यसपछि अहिले सिपिङ राष्ट्रपतिले जुन किसिमले अर्थतन्त्रलाई एउटा सुधार उन्मुखमा लैजान भयो, हाम्रो पनि त्यही किसिमका नेताहरू चाहिँ हामीलाई अहिले मुलुकलाई आवश्यक भएको सबैले अनुभूत गर्नु भएको छ।
होइन, नेतामा दूरदर्शिता हुनु पर्यो, नेता जनतामा केन्द्रित भएर काम गर्नको लागि तयार हुनु पर्यो होइन, जनताको समस्या समाधान गर्न दूरदर्शिता देखाउनु पर्यो क्या। हामी कहाँ त के छ भन्दाखेरि तपाईँ मन्त्री कहाँ जानुहोस्, प्रधानमन्त्री कहाँ जानुहोस्, कार्यकर्ताले मात्रै भेटिराखेका छन्। राम्रा योग्य स्वच्छ मान्छेले, विज्ञहरूले भेटेर प्रधानमन्त्रीलाई सुझाव दिएको, मन्त्रीलाई सुझाव दिएको, देश बनाउने कुरा गरेको, देश बनाउन कसरी सकिन्छ भनेर छलफल गरेको कहीँ पनि देखिँदैन।
हजुर,
खालि कार्यकर्ताले गएका छन्, बिहानदेखि बेलुकासम्म भेटेका छन्, मलाई त्यो ठेक्का चाहियो, मलाई त्यो मान्छेलाई भेटाइदिनु पर्यो, त्यो मान्छेलाई फोन गराइदिनु पर्यो, त्योसँग मैले काम लिनु पर्यो। नेताहरू कहाँ क्या ओइरो
अब एउटा यस्तो छ ऋषि, तपाईँले भनेको कुरामा छलफल गरियो भने एउटा अनन्त भयो, कति चित्त दुखाउनु जस्तो पनि लाग्छ। अहिले हालसालै चाहिँ नि पत्र पत्रिकामा आयो, अहिले नेपालीको जीवन स्तर चाहिँ मध्यम स्तरमा गएको मानव विकास सूचकाङ्कले देखायो। अहिले हाम्रो साक्षरताको दर 2047 सालमा जुन बेला 46 सालको जनआन्दोलन पूर्व 40% थियो, त्यो साक्षरता दर अहिले 76% पुगेको छ। 47 सालमा हाम्रो नेपालभरि स्वास्थ्य सङ्ख्या, स्वास्थ्य चौकीहरू 1096वटा थिए, अहिले चाहिँ त्यो चाहिँ बढेर 7858 पुगेछ। अहिले हाम्रो चाहिँ एक प्रकारले हामीले 67 हेऱ्यौँ, 1 लाख आमाले बच्चा जन्माउने बेलामा 539जना आमाको मृत्यु हुन्थ्यो, त्यो अहिले झरेर 151 आमाको मात्रै मृत्युमा आइपुगेको छ। जीवित बच्चाहरू जन्मिँदा 1000मा 97जनाको मृत्यु हुन्थ्यो, त्यो 16जनामा झरेको छ। 47 सालमा नेपालमा 8841 किलोमिटर सडक थियो, अहिले 80 साल फागुनमा आउँदा 34,142 किलोमिटर पुगेको छ। महिलाको प्रतिनिधित्व 49 सालमा राजनैतिक रूपमा 0.62% मात्रै थियो भने अहिले स्थानीय तहमा 41.23% छ। हाम्रो जलविद्युत उत्पादन करिब करिब 47 सालसम्म झन्डै 400 मेगावाट थियो भने अहिले हामीले झन्डै झन्डै 4000 मेगावाटमा पुर्याइसक्यौँ। यसर्थ मुलुकमा केही भएका छन्, यो भएका कुरा पनि नेताजीहरूले राम्रोसँग जनतालाई बताउन सक्नु भएन। कर्मचारी तन्त्रका पनि उच्च तहका मान्छेहरू अपेक्षाकृत रूपमा जिम्मेवार हुनु भएन, त्यसले गर्दा आम जनतामा निराशा बढ्यो। यो कुरामा चाहिँ उच्च तहमा रहेको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व पूर्ण जिम्मेवारीका साथ जनताको सेवामा मन वचन कर्मले खरो उत्रिनै पर्छ।
होइन, खरो उत्रिनै पर्छ, नेताहरूले देश बनाउनै पर्छ होइन, बनाउने नेताहरूले नै हो। फेरि सुन्नुहोस् है, तपाईँले जसरी भारतको कुरा गर्नुभयो, चिनको कुरा गर्नुभयो होइन, सिङ्गापुरको कुरा गर्दाखेरि, मलेसियाको कुरा गर्दाखेरि, जापानकै कुरा गर्दाखेरि, दक्षिण कोरियाकै कुरा गर्दा, विकासको कुरा गर्दाखेरि होइन, हाम्रा छिमेकीहरूकै कुरा गर्दा जस्तो भुटानमा पनि त विकास भइराखेको छ नि त, आर्थिक वृद्धि दर त भइराखेको छ भुटानमा, तपाईँले हेर्नु भएको छ त्यहाँको इकोनोमी राम्रोसँग
हजुर, अहिले ऋषिजी तपाईँले भनिरहेको कुरामा मलाई झट्ट मनमा लागेको सबभन्दा ठुलो कुरा हाम्रो चाहिँ नेताजी प्रशासनले हाम्रो विश्वसनीयता गुमाउनु भयो, अर्थतन्त्रको विश्वव्यापी साखमा गिरावट आयो। त्यही भएर FATF भन्छ, फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखिदियो। अब पुँजीगत बजेट हाम्रो चाहिँ यत्रो भनौँ न अहिले के चालु आर्थिक वर्षकै अब हामी चाहिँ चैत मासान्त सिद्धिन आँट्यो, 9 महिना सिद्ध्याउन आँट्यौँ, 25% भन्दा बढी खर्च भएको छैन। वित्तीय संहितामा अहिले पनि नगरपालिका सङ्घका हाम्रा भीम ढुङ्गाना हुनुभयो, नगर गाउँपालिका महासङ्घको अध्यक्ष लक्ष्मी भयो, उहाँहरू चाहिँ सिंहदरबार अर्थ मन्त्रालय घेर्न आइरहनु भएको छ। अझै पनि हामीलाई चाहिँ रकम पुगेन भन्नुहुन्छ। निजी क्षेत्र त्यस्तै, यो सरकारले केही पनि गर्दैन भने हुन्छ। सहकारीमा यत्रो विधि चुहावट भन्नेको आइरहेछ। अहिले पनि अर्थतन्त्रको अनौपचारिक क्षेत्रमा झन्डै 40% खर्च भइरहेछ। यो हुन्डी, क्रिप्टो करेन्सी भन्छ, यस्तोमा हामीले नियन्त्रण गर्न सकेनौँ। यसर्थ अब चाहिँ राम्रैसँग चाहिँ हामीले दातालाई, लगानीकर्तालाई विश्वासमा लिएर निजी क्षेत्रलाई अर्थतन्त्रको साँच्चै मेरुदण्डको रूपमा ठानेर अर्थतन्त्रलाई सुधार अगाडि लगाउनलाई नेताजीहरूले यस्तो अनावश्यक राजनीति आफ्नै कार्यकर्ता पाल्ने, आफ्नै राजनीति दलीय स्वार्थमा जाने, कर्मचारी पनि आफ्नै दुनो सोझ्याउनेतर्फ अग्रसर हुने होइन। अब राष्ट्र निर्माणतर्फ चाहिँ आफूलाई चाहिँ अगाडि सार्नै पर्छ।
होइन। अब दलको नेताहरूलाई यो अन्तिम अवसर हो क्या, किनभने हाम्रो देशमा तपाईँलाई थाहा छ व्यवस्थामाथि प्रहार हुन थालेको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकारमा छ, दुईटै मतको सरकार छ। यदि अहिले जनताको मन जित्ने काम नेताहरूले गरेनन् भने, डेलिभरी दिन सकेनन् भने, भ्रष्टाचारलाई कारवाही गरेनन् भने यो व्यवस्थामाथि त प्रहार त भयो नि, तपाईँलाई थाहा छैन। गणतन्त्रको विरुद्ध राज संस्था
हो, त्यही भएर हो ऋषि, तपाईँले राख्नुभएको चिन्ताको विषयमा मैले पनि नेता र उच्च प्रशासकलाई के आग्रह गर्छु भने नेपालमा 35 लाख हेक्टर जमिन खेतीयोग्य छ, त्यसमा अर्ग्यानिक उत्पादन गर्न सकिन्छ। अहिले प्रति हेक्टर 3.5 मेट्रिक टन मात्रै उत्पादन भएको छ। अलिकति हामी हाइब्रिडमा जाने बित्तिकै 7 मेट्रिक टन उत्पादन गरेर नेपालको कृषि उत्पादन बाहिर निकासी गर्न सक्छौँ। नेपालमा कुल जमिनको 47% जमिन वन क्षेत्र छ। यसबाट कार्बनको चाहिँ एग्रिमेन्ट गरेर नेपालले ठुलो लाभ लिन सक्छौँ। नेपालमा झन्डै 7,000 भन्दा बढी नदीनाला छन्। ब्राजिलपछि जलस्रोतमा सर्वाधिक धनी मुलुक नेपाल नै हो। नेपाल यस्तो ऐतिहासिक ठाउँ छ कि यहाँ चाहिँ पर्यटकहरू चाहिँ करोडौँको सङ्ख्यामा ल्याउन सकिन्छ। हिमाल तराई पहाड छ, हिम श्रृङ्खलाहरू छन्, यो भगवान गौतम बुद्ध जन्मिनु भएको छ। यस्तो नामुद मुलुकलाई एक प्रकारले यहाँको झन्डा भनौँ, यहाँको स्वाभिमान भनौँ, नेपालीको चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा छवि भनौँ, यी सब कुराले त नेपाल त यस्तो स्वर्गमय देश हो। यो मुलुकलाई चाहिँ एक प्रकारले राम्ररी सञ्चालन गर्न नसक्नु चाहिँ कता कता दुःख लाग्ने विषय हो। यसर्थ तपाईँ म जस्ताले संवाद गरेर पनि राजनेता र प्रशासकहरूको चेत चाहिँ खुलाउनै पर्छ।
होइन, तपाईँले प्रशासनिक क्षेत्रमा लामो समय काम गर्नुभयो र हाम्रो देशमा छ नि ब्युरोक्राट्सहरूले सरकारलाई असर गरेकै हो त?
त्यसमा चाहिँ मलाई के लाग्छ भने ब्युरोक्राटले असहयोग गरेका होइनन्। केही ब्युरोक्राट चाहिँ साह्रै नै लोयल भए। त्यस्तो लोयल हुँदाखेरि, अन्धभक्त हुँदाखेरि पनि उनीहरूले राम्रोसँग पुँजीगत बजेट खर्च गर्न सकेनन्। अघि नै हामीले चर्चा गऱ्यौँ, अनावश्यक रूपमा चालु खर्चलाई नियन्त्रण गर्न प्रशासकहरू नेतासँग डराए। विभिन्न किसिमको आयोग गठन हुने, त्यसले सुझावहरू दिने, 2-4 दिन त्यो सुझावको चर्चा हुने, तर त्यो कार्यान्वयन नगर्ने। संविधानमा 3 खम्बे अर्थनीति भनेको छ, त्यो 3 खम्बालाई सहकारीलाई, निजी क्षेत्रलाई र सरकारी क्षेत्रलाई सही किसिमले परिचालन नगर्ने। निजी क्षेत्र अर्थतन्त्रको मेरुदण्ड हो भनियो, तर एफडिआई भन्छ, बाहिरबाट आउने बाह्य लगानी राम्ररी ल्याउन नसक्ने। एक प्रकारले गैर सरकारी क्षेत्र पनि हाबी हुँदै जाने, तिनलाई पनि नियमन गर्न नसक्ने र केही पैसा कमाउने मान्छेको क्यापिटल फ्लाइ भन्छ, उनीहरूले पैसा चाहिँ विदेशमा लगानी गर्ने, मुलुकमा व्यापार गर्ने, उद्योग धन्दा चाहिँ नफस्टाउने। यस्तो अवस्थामा चाहिँ प्रशासकहरूले पनि नेतालाई राम्रो सुझाव दिन सकेनन् भन्ने नै लाग्छ।
होइन, हाम्रो देशको राजनीति, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा तपाईँसँग बहस गर्न सक्ने क्षमता पनि छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि कृष्णहरि बास्कोटा चाहिँ अब समस्या त छ, समाधान त गर्नै पर्यो होइन, देशमा जनतालाई त खुसी राख्नै पर्यो, डेलिभरी त दिनै पर्यो, विकास त गर्नै पर्यो, भ्रष्टाचारले त कारवाही गर्नै पर्यो। मेरो त एउटा अभियान छ हेर्नुहोस्, अब हाम्रो देशमा जबसम्म भ्रष्टाचारलाई कारवाही गर्न सकिँदैन विकास हुँदैन। हेर्नुहोस्, अब अर्थतन्त्र पनि कतिपय माफियाको हातमा गइसक्यो क्या देशको, कसरी हेर्नु भएको छ तपाईँले होइन?
हजुर,
अब माफियाहरूको यहाँ प्रभाव छ हेर्नुहोस्, बिचौलियाहरूको प्रभाव छ देशको राजनीतिमा, उनीहरूको पहुँच छ, प्रभाव छ, उनीहरूकै इसारामा निर्णयहरू हुन्छ।
अब
सरकारको मन्त्रीहरू अथवा प्रधानमन्त्रीको कुरा गर्ने हो भने बिचौलियाले जे भने त्यही हुन थाल्यो देशमा। किन?
अहिले ऋषि तपाईँले भन्नुभएको कुरा नै अहिले FATF financial action task force नेपाललाई किन ग्रे लिस्टमा राख्यो भन्दा उसको नेपालप्रति गुनासो नै एक, तिम्रो मुलुकमा भ्रष्टाचार बढ्यो, दुई, तिम्रो मुलुकमा को शासन प्रणाली बिचौलिया अथवा चाहिँ दलालको हातमा गयो, तेस्रो, तिम्रो मुलुकबाट रेमिटेन्स कमाउनेको नाममा महिला पुरुष व्यापक रूपमा मानव तस्करी बिक्री वितरण हुन थाल्यो, चौथो कुरो तिम्रो खुल्ला सिमानामा पनि तस्करीहरू मौलाइरह्यो, चौथो कुरो तिम्रो चाहिँ जुन नियामक निकायहरू छन् ती प्रभावकारी हुन सकेनन्, पाँचौँ कुरा तिमीले कानुनमा जे जे कुरो व्यवस्था गरेका छौ तिमीले प्रभावकारी ढङ्गले काम गरेनौ, छैटौँ कुरो अहिले ऋषिले भन्नुभएको छ तिम्रो मुलुकमा भएको भ्रष्टाचार नियन्त्रणमा तिमी उदासीन देखियौ भन्ने नै उनको दाबी हो। मैले नेपालको इतिहास पढ्दा नेपालको लिच्छवी काललाई हामी स्वर्णयुग भन्छौँ। मैले पढे अनुसार लिच्छवी कालमा नेपालमा मट्टीतेल थिएन, बत्ती बाल्न भारतबाट मट्टीतेल आउँथ्यो। नेपालमा नुन थिएन, चिनबाट नुन आउँथ्यो। यो बाहेक लिच्छवी कालमा सम्पूर्ण नेपालको उत्पादन भारत र चिनमा निकासी हुन्थ्यो। हाम्रो निकासी बढी थियो, आयात थिएन। त्यसले गर्दा लिच्छवी काललाई हामी स्वर्णयुग भन्छौँ। मल्लकाल पनि कला संस्कृतिको हिसाबले अत्यन्त धनी थियो। यतिसम्म कि ऋषिजी मानाङ्क भन्ने जुन मुद्रा नेपालमा चल्यो त्यसपछि हाम्रो डाक्टर रामशरण महतले लेख्नु भएको किताबमा भनिएको छ 2008 सालसम्म त तिब्बतीहरूले नेपाली मुद्रा चलाए बापत त प्रति वर्ष 10,000 रुपियाँ रोयल्टी नेपाललाई तिर्थे। अर्थात् हामी यति सम्पन्न थियौँ कि चिनमा मुद्रा थिएन, नेपालमा भएको मुद्रा चिनियाहरूले चलाए बापत हामीलाई रोयल्टी तिर्थे।
सारा भारतमा उत्पादन थिएन, नेपाली कला संस्कृतिका उत्पादन भारतमा निकासी हुन्थे। यस्तो सम्पन्नशाली मुलुकलाई हामीले बिस्तारै क्रमशः अहिले कमजोर हुँदै जाँदा अब हाम्रो आयात झन्डै झन्डै वर्षको 20 खर्ब रुपियाँ हुने, निकासी हामी 3 खर्ब पनि पुर्याउन नसक्ने परिस्थितिमा पुग्यौँ। यसर्थ मुलुकको क्षमता नभएको होइन, हाम्रो क्षमतालाई हामीले बिस्तारै क्षयीकरण गर्दै गयौँ। यसैमा सुधार गर्नुपर्ने जोड हामीले दिनु गर्नुपर्छ।
होइन, तपाईँलाई अब म जहाँ जाँदै एउटा कुरा के भन्न चाहन्छु भन्दा ठिक छ, अब ऊर्जा क्षेत्रको विकास र विस्तारमा हामीले काम गर्न सक्छौँ होइन, देशमा ऊर्जा क्रान्ति गर्न सकिन्छ। ऊर्जा मन्त्री दिपक खड्काले एउटा मार्गचित्र पनि ल्याउनु भएको छ, 10 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गरेर भारत र बङ्गलादेशलाई बेच्ने, ऊर्जाको अब व्यापक रूपमा सुधार गर्ने, ऊर्जा क्रान्ति गर्ने होइन, ऊर्जामा सम्भावना त छ,
हो, ऊर्जामा चाहिँ हामीले गर्न सक्ने भनेको पहिलो कुरो चाहिँ हाम्रो जति पनि डिजेल मोटर हो, ऊर्जाको निमित्त चाहिँ हामीले डिजेल र पेट्रोलबाट चलेको मोटरहरूलाई हामीले विस्थापित गरेर अब हामीले सबै विद्युतीय मोटर मुलुकभित्र छित्राउनु पर्छ।
विकासको लागि ऊर्जा नै हो नि त अब देशको प्रगति र उन्नतिको लागि त।
युरोप, अमेरिका, क्यानाडामा चाहिँ त यो डिजेलवाला पेट्रोलवाला मोटर चलाउनै पाइँदैन। प्रत्येक नेपालीको घर घरमा एलपी ग्यास हटाउनै पर्छ, इन्डक्सन चुलो ल्याउनै पर्छ। पुरा नेपालीको घरभित्र यस्तो विद्युतीय उपकरणहरू जडान गर्नुपर्छ जसबाट व्यापक रूपमा विद्युत शक्ति खपत हुन सकोस्। यो विद्युत शक्तिको आधारमा अहिले आइसिटी, इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीमा, खास गरी हाम्रो डिजिटलमा एआई भन्छ, अहिले आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ। नेपालमा युवाहरू साह्रै बलिया छन्। अब हाम्रो चाहिँ यो सूचना प्रविधिमा हामीले व्यापक रूपमा युवाहरूलाई लगाएर यो जलस्रोतको चाहिँ प्रयोग गर्नै पर्छ र जलस्रोतमा आधारित हुने चाहिँ नि हाम्रो यो खास गरी रासायनिक मल कारखाना लगाए जसले बिजुलीको उत्पादनबाट उत्पादन गर्न सक्छ, त्यस्तो कुरामा चिनिया, भारतीय र विश्व बजारका लगानीकर्तालाई बोलाउनै पर्छ। अहिले अमेरिकामा डोनाल्ड ट्रम्प प्रशासनले जुन करका दरहरू चाहिँ अब चीनलाई, भारतलाई 50, 100, 104% तोक्न भएको छ, नेपालमा त 10 मात्रै तोकिया छ। यो पनि एउटा नेपालको निम्ति अवसर हुन सक्छ। चिनिया, भारतीय लगानीकर्तालाई यही बेलामा नेपालमा आकर्षण दिएर उनलाई लगानी गर्न सकियो भने उनको उत्पादन नेपालबाट कम भन्सार दरमा सहज रूपमा अमेरिका जस्ता मुलुकमा निकासी गर्न सकिन्छ। यस्ता दिशातर्फ नेताजी र प्रशासकहरूले दूरदृष्टि राखेर कदम अगाडि बढाउनुपर्छ।
अहिले भर्खरै मलाई एकजनाले फोन गर्नुभयो सिन्धुलीबाट, सुन्नुहोस् है, सिन्धुलीबाट तपाईँको अन्तर्वार्ता सुनिरहँदाखेरि ऋषि धमलाजी तपाईँले यो कुरा उठाइदिनुहोस् भनेर भन्नुभयो।
हजुर
जस्तो नागढुङ्गा सुरुङ मार्गमा छ नि, स्थानीयको अवरोधले अहिलेसम्म काम हुन सकेको छैन, 27 दिन भइसक्यो, काम अगाडि बढेन।
हजुर
अनि सुनकोशी मणि डाइभर्सनमा पनि सुरुङ बन्यो, बाँध बनेन। हेर्नुहोस्,
हजुर
अहिले भर्खरै मलाई सिन्धुलीबाट फोन आयो।
हो, त्यो सिन्धुलीको जो श्रोताले हामीलाई सुन्नुभयो उहाँले सही कुरा भन्नुभयो। मर्निङमा चाहिँ हामीले चाहिँ टनेल खन्ने काम सिद्ध्यायौँ तर पानी पोख्न सकेनौँ। यही कुरो हाम्रो कर्णालीमा पनि, कर्णालीबाट पनि सुरुङ ल्यायौँ हामीले चाहिँ नि जहाँ खनाउन पर्ने हो त्यो नदीमा चाहिँ यहाँ हाम्रो बाँकेमा ल्याएर खनाउनु पर्छ, त्यो पानी खनाउन सकेनौँ। अहिले नागढुङ्गाको टनेलमा पनि जनताले केही अवरोध सिर्जना गरेका छन्। काठमाडौँबाट पोखरा सबभन्दा बढी पर्यटक जाने बाटो पनि अहिले धुलाम्य अवस्थामा छ। काठमाडौँबाट भैरवा पनि जान सक्ने अवस्था छैन। तर हामी के कुरामा आशावादी हुनपर्छ भने यो सरकारले अलिकति ढिलो गर्यो, पढाइ गर्न सकेन, त्यसमा सरकारको आलोचना जति गरे पनि कम हुन्छ। तर पनि यो आशाको केन्द्रबिन्दु हो। अब हामी काठमाडौँबाट पोखरा झन्डै 3 घन्टा जतिमा, काठमाडौँबाट भैरवा झन्डै 5 घन्टा जतिमा पुग्न सक्छौँ। आशा गरौँ यो नागढुङ्गाको सुरुङ मार्ग पनि जनताले बुझ्नुहुन्छ, उहाँले त्यस्तो अनावश्यक अवरोध
होइन, बनाउनु पर्यो, बन्नु पर्यो होइन, बनाउनु पर्यो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि मैले त सडकमा गएर, किशोर बास्कोटाजी, म त सडकमा गएर सडकमा किन खाल्टाखुल्टी छ, सडक किन बनेन भनेर मेची महाकाली घुमेको मान्छे देशभरि।
हो, त्यसमा जनतालाई पनि चित्त बुझाएरै अगाडि बढ्न पर्यो। हो,
किनभने मैले सडक देखाएँ र मैले सडक देखाइसकेपछि सडक बन्न थाल्यो, सडक विस्तार हुन थाल्यो, सडक पिच हुन थाल्यो।
हजुर
सुन्नुहोस् है, नानाघाट बुटोल सडक खण्डको कुरा गर्ने हो भने म 2 दिन लगातार त्यहाँ गएँ, त्यो सडक मैले देखाएँ र मन्त्रीले पनि एक्सन गर्नुभएको छ, देवेन्द्र दाहालले पनि काम गर्नुभएको छ होइन, त्यहाँ काम पनि भएको छ, काम भएको कुरामा भएको पनि छ भन्छु।
हजुर हजुर
किन भन्दाखेरि मैले सडक देखाएको कारणले गर्दा सडकमा छिटो काम भयो। मैले सडक देखाएको छु क्या, देशको जनताको पीडा क्या, कसरी मान्छेहरू गाडी कुदाउँछन् भनेर डाइभर्स अन्तर्वार्ता लिएको छु नि त।
हजुर हजुर, होइन, ऋषिले वास्तवमा त्यो गर्नुभएको कुरो आम नेपाली जनताले तपाईँलाई हेरेका छन्। त्यस्तो तपाईँको उत्कृष्ट कामको निमित्त आम नेपालीले प्रशंसा पनि गरेका छन्। त्यति मैले भन्छु, यस्तो निर्माणको काममा विशेष गरी निर्माण व्यवसायीहरू अन्तर्राष्ट्रिय ठेकदार हुन् या आन्तरिक ठेकदार हुन् र हाम्रो FNCCI, CNI, Nepal chamber of commerce जस्ता निजी क्षेत्रका छाता सङ्गठनले पनि यस्तो मुलुकको लाइफ लाइन जस्तो काम भइरहेको कुरामा ठेकदारबाट कुनै किसिमको कमी कमजोरी हुन दिनु हुँदैन। निजी क्षेत्रले पनि यसमा सघाउनै पर्छ र आम जनताले पनि जसरी एक प्रकारले अहिले चाहिँ नागढुङ्गाको सुरुङ मार्गमा अवरोध सिर्जना गर्नु भएको छ, यसरी प्रत्येक पटक चाहिँ यस्तो अवरोध सिर्जना गर्नु हुँदैन। यस्तो अवरोध सिर्जना गरियो पुँजीगत खर्चमा भने बाह्य लगानीकर्ताहरू पनि निरुत्साहित हुन्छन्। यो कुरामा चाहिँ हामी सबै नेपाली जनताले पनि आफूले आफूलाई सम्हालेर लैजान पर्ने सन्देश सबैलाई प्रवाह गर्न चाहन्छु।
अब भ्रष्टाचार निवारण कानुनमा नयाँ व्यवस्था गरिएको छ, काम पन्छाउने कर्मचारी अब सजायको भागीदार बन्ने भए,
हजुर,
यो ठिक हो?
वास्तवमा यस्तो हो ऋषि, अहिले मुलुकमा दुई प्रकारका कर्मचारी र नेताजीहरू देखिनु भयो पदमा भएका। एक थरी केही गर्छु भनेर अगाडि बढ्ने नियम कानुनलाई अनुसरण नगरिदिने, एक थरी काम गर्यो भने गल्ती हुन्छ, हात बाँधेर बस्यो भने सुरक्षित हुन्छ भन्ने भयो। त्यस कारणले अहिले अख्तियारमा चाहिँ भएको व्यवस्था त्यही हो, हात बाँधेर बस्ने, मुलुकलाई चाहिने एक प्रकारले अन्धकारतर्फ लैजाने पनि दण्डको भागीदार हुन्छन् भनेको कुरो सही हो। तर त्यस्तो मान्छेको पहिचान गर्न चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कठिन पर्न सक्छ, तर हात बाँधेर बस्नेलाई दण्डित गर्नै पर्छ। बरु म त के भन्छु भने बरु हतार हतार काम गर्ने, अलिकति प्रक्रियागत कुरामा त्रुटि गर्ने, तर मनसाय चाहिँ गलत छैन भने बरु त्यसलाई एकपटक सजग गराएर छोडिदिन पनि सकिन्छ। तर जानी बुझिकन भ्रष्टाचार गर्ने गतिविधि गर्नेलाई पनि छोड्नु हुँदैन, दण्डित गर्नै पर्छ। जानी बुझिकन मुलुकलाई चाहिँ अन्धकारतर्फ लगेर आफ्नो जिम्मेवारीको काम नगरिकन हात बाँध्नेलाई पनि दण्डित गर्नै पर्छ, त्यो पनि भ्रष्टाचार जन्य गतिविधि नै हो।
Thank you so much Krishna बास्कोटाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much,
Harishji, तपाईँले पनि निरन्तर यसरी आम जनतालाई सजग गराइरहनु भएको छ, हामी जस्ता केही मान्छेलाई आफ्ना विचारहरू व्यक्त गर्ने अवसर दिइरहनु भएको छ, त्यसको निमित्त तपाईँप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।